मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधव। नमस्कार मित्रहरू, आज म हजुरहरूलाई रामायणका केही श्लोकहरू सुनाउन गइरहेको छु। एक दिन नारद सत्यलोक पुगिगया, लोक्को गरूँ हित भनी। ब्रह्मा ताहिँ थिया पर्या चरणमा खूसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु, कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी आएको छु दया निधान कसरी तरलन सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले जन दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कन त रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्।
जसले गान कन गर्छन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिया। जो छन् सब यी पुराणहरू यी सबमा यही मुख्य जानिलिया। गर्छन् कीर्तन सुन्दछन् पनि भने यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थिए शिवदेखि यसकी महिमा एक श्लोक पढौँ त भनी। भक्तिले यदि यो पढ्यो पनि भने पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदायै भने जीवन मुक्त तिनै त हुन्न र भई ईश्वर सरीका बने। पूजा पुस्तकको गरे पनि त फल एक अश्वमेघका सरी पाउँछन् सुनियो कहीँ पनि भने पाप छुट्दछन् त्यस घरी। जो त पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुने फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान जो गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कह्या 24 पल्ट पुरस्चरण गरी हुने गायत्रीका फल भया। जसले राम नवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय यी हुन् मान्य यिनै हुन् भनी। रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटी गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हरिलिने कोही ब्रह्मघाती पनि शुद्धात्मा पनि बन्छ तिन दिन पढ्या गर्छन् कृपा रामधनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोग कन गर्छ खोज्दछ भोग सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिणा गरी तिनका पाप सब जन्मका जति तत छन् घट्छन् त्यसै गरी। त्यसमा राम गीता छ झन् अति ठुलो जसको ब्रह्मा त्यही पनि सब जान्ने शिव मात्र छन् अरू त को जान्ने छ यस्तो भनी।